गुड मर्निङ छाजलो, नमस्ते सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। र आज वैशाखको 1 गते, 2083 साल वैशाखको 1 गते, सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आज हाम्रो यहाँ सडनली के प्लानिङ भयो भन्दाखेरि आज कालिका भगवती माताको दर्शन गर्नको लागि बागलुङ जाने भन्ने हाम्रो सडनली प्लानिङ भयो। त्यो भएर त्यहाँ जानको लागि तयार छौँ। के कस्तो हुन्छ भयो भने यो मेमोरी तपाईँहरूसँग पनि सेयर गर्ने कोसिस गर्नेछौँ है। ल, हामीहरू अब बागलुङ कालिका माईको दर्शनको लागि को को छ भन्दाखेरि यहाँ रन्जु गुरुङ is here, अनि दर्शिका गुरुङ, निशा पछाडि अर्को कता गयो निशा, निशा यतातिर, अनि साकेत राज गुरुङ एन्ड सन्जिला गुरुङ। Let's go guys.
Unplanned.
ट्याक्क 8:15 भयो है। ल, let's go.
Too hype in the party, feeling like my birthday. I've been dancing all night with a bottle in my hand and a smile on my face. And we got a few more on the way, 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 way.
कृषि अनुसन्धान केन्द्र काँडेको र हाम्रो यहाँ फुपू घर यहाँ छ, यो फुपू घर हो। त्यो भएर फुपू ल दर्शन है फुपू। ल, फुपू, ल। ल, यहाँ अन्त। ल। हामी यहाँ।
को आमा हो रे, अहिले हेरेको त ए रे।
ल।
कुकुर दिएको त भयो।
ल, आज हेर्दाखेरि बागलुङ कालिका दर्शन गर्न आउने मान्छेको भिडभाड निकै देखियो है। ल अन्त आमामामा, गाडी त धेरैकै छ त। ल आइपुग्यो, आइपुग्यो बल्ल चाहिँ नि। ल अन्त आज यति धेरै मान्छे रहेछ, यति धेरै मान्छे छ, पार्किङ जति सब फुल छ। ल हेर्नु, बल्ल आइपुग्यौँ, आइपुग्यो, मजाले आइपुग्यो। ल निकै भिडभाड छ आज, निकै भिडभाड छ। बल्ल बल्ल आइपुग्यो। लगभग 2 घन्टामा आरामसित आइयो। ल बागलुङ कालिकामा आइपुग्यो। आज मजाले भिडभाड छ है, भिडभाड मजाले छ। यहाँ फुलको सामग्री किन भनेको। ल हेर्नुहोस् है, कालिका भगवती माताले हामी सबैको रक्षा गरून्। ओम नमः शिवाय। आज नयाँ वर्ष, आज वैशाखको 1 गते, हामी सपरिवार, सपरिवार त के भनौँ, अब एउटा गाडीमा धेरै त नअट्ने, हाम्रो परिवार अनि दर्शिका अनि बुहारी निशा, हामी 6 जना आएका छौँ। ल यहाँ सामानहरू किन्दैछन्, पूजा सामग्री किन्न लागियो। ल हेर्नुहोस्, आज बागलुङ कालिकामा हेर्नु त मान्छेको भिडभाड। आमामामा, ल हेर्नुहोस् है, अत्याधिक भिडभाड छ आज। लाइन त मेरो विचारमा अलि स्पिड जाउँ होला, किनकि सिचुएसन हेर्दाखेरि चाहिँ नि कमसेकम मान्छेको भिडभाड देख्दाखेरि लगभग 2-3 घन्टा चाहिँ लाइनमा बस्न पनि देखियो। भनेपछि अलिकति हामी स्पिड बढाउनु पर्ला जस्तो लाग्यो। त्यसो त मिल्दैन, त्यो पस्नु त मिल्दैन, सबै आफू आफै बसेर लाइन बसेरै हो। हुन त जाने र जानेको सङ्ख्या र फर्किनेको सङ्ख्या लगभग बराबरै छ। बहिनी सन्जिला, कस्तो हुँदैछ? दर्शिका गुरुङ, यस, आज हामी कालिका भगवती माताको दर्शनको लागि ल हिँड्दैछौँ, हिँड्दैछौँ। ल बहिनीको फर्स्ट टाइम है? हजुरको फर्स्ट टाइम हो? यस, यस, ओके, गुड। केही हुँदैन हो त नि, मन सफा हुनुपर्छ। अब भोकै लागेपछि त के गर्ने, खान त खानै पर्यो अलिअलि त।
यस्तो भिड पो हुँदैछ यहाँ त।
आउन अलिक ढिलो हो।
हिँड्नु न हिँड्नु त गाइडलाई।
कालिका भगवती माता की जय होइन बेटा? यस मनोकामना सबै पुरा भइजाओस्। कालिका माताको हामी बेला बेला दर्शन गर्न आइरहेका छौँ होइन त नि। र भगवान्ले हामीलाई जे होस् एकदम आशीर्वाद दिइराख्नु भएको छ। जे होस् एकदम शीतलकै है, ट्याक्क रुखको बिचमा माथि पुरा रुखहरू छ, रुखको फेदमा मजाले शीतलो हुने है। गर्मी चाहिँ नि कति नि भएन, आनन्दसित हिँडेर मजा लिइरहेछौँ। पोखराबाट सडनली प्लानिङ गरेर आएको। कहिले कहिले कस्तो हुन्छ, सडन प्लानिङ गरेर आउँदाखेरि मजा आउँछ कि होइन बेटा? एकदम लामो समय प्लानिङ गर्नुभन्दाखेरि होइन बेटा? हो यस। ल पानी वहीँ छ बेटा, खाने पानी चाहिँ यहाँ पुरा खाने पानीको व्यवस्था पनि छ ठाउँ ठाउँमा, नुहाउनको लागि ठाउँहरू पनि व्यवस्था गरिदिएको छ। हरेक चिजको राम्रो व्यवस्था छ जे होस् यहाँनिर। सबभन्दा मेन भनेको चाहिँ कस्तो भन्दा एकदम ठुलो ठाउँ, मजाको ठाउँ छ। अहिले बिहानको ट्याक्क 10:15 भयो। 10:15 हुँदाखेरि चाहिँ नि सङ्ख्या अनुपात हेर्दाखेरि चाहिँ नि जाने भन्दा फर्किने मान्छे धेरै छन्। हेरौँ के कस्तो हुन्छ। अब यति टाढाबाट दर्शन गर्ने भनेर आइसकेपछि हामी 1-2 घन्टा लाइनमा बस्न पऱ्यो भने बसौँला, केही छैन। छिमेकी राष्ट्रकोहरू पनि टन्नै छन्। नेपाल तथा भारतका लाखौँ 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 भक्तजनहरू आज चाहिँ नि आउनु भएको छ है। ल हेर्नुहोस्, कोही टिकटक बनाउँदै हिँड्दैछन्। रमाइलो छ, रमाइलो छ। ल हेर्नुहोस्, लाइन त यहाँ आधा बाटोबाटै सुरु भयो जस्तो छ। अब जुत्ता चप्पल खोल्ने ठाउँ यतातिर रहेछ। मन्दिर कता कता बाबु आऊ नै छ। हाम्रो टोलीहरू यहाँ छन्। म एकचोटि अगाडि हेरेर आउँछु लाइनको के छ स्थिति। दुईटा लाइन बनाएका छन्, कति टाइम लाग्छ थाहा छैन। अब यसो यहाँ लाइनको व्यवस्था गर्न पर्यो अगाडि गएर। यो लाइनको व्यवस्था गरेर आउँ। व्यवस्थापन कस्तो भएछ लाइनको, म त्यहाँ गएर भन्न जान पर्यो। श्री कालिका भगवती माता की जय। ल लाइन चाहिँ ठिक छ है, सबैजना लाइनमै छन्। ल लाइन त पक्का लाइनमा रहेछन्। मेरो विचारमा लाइन बसेर पूजा गर्दाखेरि 2 घन्टा त पक्का लाग्ने देखियो। 2 घन्टा चाहिँ नि पक्का लाग्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् लाइन कति छ, ल हेर्नुहोस् लाइन कति छ। यहाँ आएपछि एउटा लाइन गरेछ, दुईवटा लाइनलाई घटाएर। ल हेर्नुहोस् लाइन कति छ, ल हेर्नुहोस् लाइन कति छ। बाहिरबाट दर्शन पनि गर्न मिल्ने रहेछ यताबाट, भनेपछि टाढाबाट। यो पनि ठिकै छ, ल यो पनि ठिकै छ। भगवती माता की जय, भगवती माता की रक्षा गर प्रभु। ल यो लाइन बसेर गर्दा चाहिँ नि समय धेरै लाग्ने देखियो। ल हेर्नुहोस् लाइन चाहिँ नि धेरै लामो छ भनेपछि अब यिनलाई लाइन छोडेर चाहिँ नि यता आऊ भन्न पर्यो।
लाइन चाहिँ नि अति नै लामो भएपछि हामीले अलिकति बाहिरबाटै
यहाँ अघि नै चाहिँ यहाँतिर हजुर नहुँदा यो आन्टी आएको, त्यसपछि मलाई चाहिँ यहाँतिर मामुले मम्मी भनेको, त्यसपछि नजाएको थियो, त्यो आन्टीले अर्को पछाडि जाने भन्नु।
ए हो, हो नि त, हो त। लाइन त कस्तो है, लाइन त फलो गर्नुपर्छ नि। ल जाम जाम, हामी चाहिँ नि लाइनमा नबसौँ भन्ने सल्लाह भयो। हामीहरू चाहिँ नि बाहिर बाहिरबाट दर्शन गरौँ, किन भन्दा हाम्रो भकल होइन के होइन, भगवान्लाई दर्शन गर्नको लागि मात्रै आएको। यो पवित्र भूमिमा पाइला टेकियो, त्यही नै चाहिँ नि हाम्रो लागि शुभ भयो। मलाई लाग्छ भगवान्ले हाम्रो चाहिँ नि बाध्यता परिस्थिति बुझिदिनुहुन्छ भनेर, किन भन्दाखेरि हतार त होइन, तैपनि जे होस् हामीभन्दा पछाडि पनि धेरै मान्छे थिए। यताबाट पछाडि हामी निस्किदिएपछि हामीभन्दा पछाडिको मान्छेलाई पनि त सजिलो भयो नि त। हाम्रो पछाडि धेरै बुढाबुढीहरू पनि हुनुहुन्थ्यो, त्यो भएर हामी लाइनबाट निस्केर अगाडि बढ्यौँ।
के हो र आएको रहेछ क्या भाइ?
अब बुझाउने मात्रै रहेछ होइन के?
ल पूजा गर भाइ यहाँबाट।
ल गुरुङ, यहाँ भिडभाड धेरै भएको भएर जाऊ जाऊ जाऊ। ल ल ल, ओ हस् हस्, भगवती माता, ल हस् हस्, ल ल, भयो भयो भयो। ल हामी भिडभाड धेरै भएको कारणले गर्दाखेरि चाहिँ नि बाहिरबाट दर्शन गऱ्यौँ। लाइन धेरै छ, भक्तजनहरू धेरै हुनुहुन्छ, त्यो कारणले गर्दा हामीले चाहिँ नि सहजता बनाइदिएको। श्री काली भगवती माताले हामी सबैको रक्षा गरून्। ल है, ल यहाँबाट पूजा गर्दा यसरी फाइल चढाइदिने हुन्छ कि त्यहाँ। ल है, काली भगवती माता कि। ल आऊ आऊ बहिनी आऊ।
यहाँ रहेछ खास होस्
भगवती माता रक्षा गर। मैले त जलाइदिइसकेँ, जलाएर यहाँ माथि राखिदिए हुन्छ के? ओम भगवती माता रक्षा गर, कालिका भगवती माता रक्षा गर, कालिका भगवती माता रक्षा गर। ओम कालिका भगवती माता रक्षा गर।
यहाँ त खुल्ला रहेछ नि ड्याडी, यहाँ दिए नि हुने रहेछ नि अहिले।
कालिका माता भगवती की जय। अब टिका लाउनु पर्छ हामीले यहाँ। टिकाको निकै भिडभाड देखियो, टिकाको निकै भिडभाड देखियो। थोरै लगाइदियो बहिनी, धेरै कपडा बिग्रिन्छ। ओ कालिका माता कि, कालिका भगवती माताले रक्षा गरौँ। आज मेरो छोरी पण्डित भइछिन्। ल यति रमाइलो भयो, सबैजनालाई छोरीले टिका लगाइदिनु भयो। ल हेर्नुहोस् कति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो छ भनेर साध्य छैन। मेरो विचारमा धेरै त भन्दिनँ, 1 लाखभन्दा मान्छे कम्ती छैन है यहाँ, यति मान्छे छ भनेर साध्य छैन। आमामामा के हो कति मान्छे त। कालिका भगवती माताले रक्षा गरून्। ल है, ल है, ल है, ल है, ल है, ल है। ओ thank you छोरी, thank you छोरी। फोटो सेसन कार्यक्रम हुँदैछ। क्यामेरा मेनमा हाम्रो साकेत राज गुरुङ। सेसनको कार्यक्रम लगभग सकियो, दर्शन पनि भयो होइन, अब मन एकदम प्रसन्न भयो है दर्शिका, एकदम खुसी भयो। मनको इच्छा आकाङ्क्षाहरू भगवान्सम्म सबै माग्ने र त्यही अनुसार आफूले कर्म काम पनि गर्न पर्यो। ल अलि नजिक आऊ है, ल मलाई हेर है एकैछिन है। अनि सुन्दर मन्दिर छ, मेरो विचारमा यो शीतला देवी मन्दिर हो के हो थाहा छैन। ल।
ल हेर्नुहोस् त, भक्तजनहरू यहाँ पनि निकै लाइन छ होइन त बहिनी? आऊ कम। लगभग 1.5 घन्टामा श्री कालिका भगवती माताको दर्शन गरेर फर्किँदैछौँ। भिडभाड निकै मजाले छ। लगभग 10 बजीतिर आएका थियौँ, 11:30 11:45 भयो। 1.5 घन्टा 1.75 घन्टा जति लाग्यो। अझ लाइनमा खासै नबस्दा पनि हामीले बाहिरबाटै दर्शन गरेर फर्किँदा पनि लगभग पुरै 1.5 घन्टा लाग्यो। अझ लाइनमा बसेर दर्शन गर्ने हो भने त धेरै टाइम लाग्छ, किनभने मान्छे अहिले पनि आउने छ। हजुर, अहिले पनि आउने मान्छेको सङ्ख्या प्रशस्तै छ अहिले पनि। त्यो भएपछि ल हेर्नुहोस्, यति रमाइलो छ, यति व्यापक उपस्थिति छ। ल हेर्नुहोस्, आमामाम, ल हेर्नुहोस्, रमाइलो छ है। कालिका भगवती माताले हामी सबैको रक्षा गरून् भन्दै अब हामी बिस्तारै फर्किने क्रममा छौँ। आउने र जानेको सङ्ख्या लगभग उति उति बराबरै जस्तो छ है अझै पनि 12 बजीतिर पनि। ओहो, यसको बारेमा जानकारी त भएन, कुन भगवान हो कि कुन के हो थाहा भएन। यहाँ चाहिँ नि हामी आइपुग्यौँ कहाँ भन्दाखेरि यहाँ ढाड दुख्यो भने चाहिँ तपाईँको यहाँ मालिस गर्दाखेरि सहज राम्रो हुन्छ भन्ने एउटा भनाइ भएको कारणले गर्दाखेरि बक्सियोस् गई बक्सिस बेटा।
यहाँ त मेरो त यत्रो लागेको
ल ल सातचोटि गर न, पैसा लाग्ने त होइन, फ्री सर्भिस हो। ओ जुनमा गरे नि हुन्छ क्या, दुखेको चाहिँ सन्चो हुन्छ घोट्यो भने भन्ने चलन विश्वास भएको कारणले गर्दाखेरि। ओ ल चट्टै माताको दर्शन गरेर फर्किन लाग्यौँ, रमाइलो भयो।
शौचालय यहाँ रहेछ नि।
सिङ्गम
मैले हिजो झन् तिमीहरूलाई बालेन देखेँ, डर लाग्ने
मजाको चौतारी रहेछ, शीतल चौतारीमा बसेर हामीहरू अब यहाँ चिया खान लागिरहेछौँ। बच्चा पार्टी चिप्स खाँदैछन्, कोक खाँदैछ, चिया खाने, चिया पिउने। ल
मैले चिया खानुपर्छ क्या।
खाऊ खाऊ बेटा, चिया खानु चिया खानुहोस्, कोक त धेरै नखानुहोस्। ल ट्याक्कै हाइवेको छेउमा यति मजाको चौतारीमा बसेर हामी चियाको चुस्की लिँदैछौँ। दर्शन भयो, रमाइलो भयो। ल हेर्नुहोस्,
म त धेरै खानु त अहिले
हो त नि,
पैसा पर्ने कुरा चाहिँ होइन।
हो त्यही।
आलु मकली पनि त्यही पनि ट्राई गर्नु।
हामी कुस्मामा यहाँ चाहिँ बन्जी जम्प the Cliff एकचोटि हेरौँ।
ट्राई गर्नु।
हाम्रो दर्शक बहिनीले नदेख्नु भयो रहेछ, त्यही पनि हामी पूजा गरेर छिटै फर्क्यौँ। त्यही भएर अब हामी चाहिँ नि कुस्मा बजारमा यसो एकचोटि भ्रमण हान्दैछौँ। यो द क्लिफको रेस्टुरेन्ट, यहाँ बन्जी जम्प। ल
ड्रेस लगाएर जानु है।
ए कुस्माको बन्जी जम्प, यहाँ बच्चाहरू चाहिँ नि।
दाइ
ल सामान बोक्नको लागि ल हेर्नुहोस्।
त्यसमा।
ओ बन्जी जम्प जम्प, ओ बाउन्स ब्याक। ओ अलि नजिक।
Too hype in the party, feeling like my birthday. I've been dancing all night with a bottle in my hand and a smile on my face. And we got a few more on the way, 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 way. Got a couple more on the way, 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 way.
गर्दा गर्दा बागलुङ कालिकाको दर्शनपछि यहाँ आलु महोत्सवतिर आइपुग्यो। हेम्जाको आलु महोत्सव, नेपाल अधिराज्यभरि नाम चलेको महोत्सव हेम्जाको आलु, 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2082तिर हामी आइपुगेका छौँ। निकै भिडभाड रहेछ है त। राष्ट्रिय आलु महोत्सव कति रहेछ निसा?
100 रहेछ यसको लागि त।
ए लन्डन ब्रिज र यहाँ आलु महोत्सव, आलु हामी आलुहरू आइपुग्यो। हेम्जाको आलु महोत्सवमा हामी आलुहरू आइपुगेका छ। धेरै छ। जिम्बू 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 आलु महोत्सव। के आयो 40-40मा? के आयो 40-40मा? ल हेम्जामा आइपुगेको छ। ल है ल है, सेल सेल सेल, 100को 3 जोडी मोजा, सेल सेल सेल। यति रमाइलो। ल हेर्नुहोस्, आहा, हजारको जुत्ता, हजारको जुत्ता। ए हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ, हेर्दैछौँ, रमाइलो गर्दैछौँ, भिडभाड हेर्दैछौँ। गर्मी गर्मी भइछन्। ल लागौँ लागौँ। ओ मेला मेला मेला, राष्ट्रिय हेम्जा आलु महोत्सव 2082। ल है, यो कुन बेसुरा सिङ्गर हो यो? अस्ति हामी खेलेको गेम यार, आमामाम यति डर लागेको नहुँदो रहेछ उमेर गएपछि त। ल हेर ल हेर, बच्चालाई इन्जोय छ। ल हेर, आलु महोत्सवमा बच्चालाई रमाइलो छ। ल भाइ धन्यवाद। ल बबल टी बन्दैछ बहिनीहरूको, बबल टी बन्दैछ। साकेत र सन्जिला र दर्शिका गुरुङको। नेपालीलाई के चाहियो र यो भन्दा? Happy new year. ल आजको आलु महोत्सवको भ्रमण कार्यक्रम पनि लगभग सकियो। यति भएपछि ड्याडी किचनमा के हो यो? यहाँनिर फर्स्ट अर्डर।
भाइले चिज निकालेको हेर्ने है, दर्शिकाको निस्क्यो चिज।
ए दर्शिका, ल बहिनी स्वरमा कस्तो रहेछ त?